गोरुबथान 43 नम्बर समष्टि जोन 2 अधिनस्थ फापरखेतीको लाभा रोडदेखि न्यू बस्ती फापरखेतीसम्मको सडक निर्माण कार्य आज औपचारिक रूपमा शिलान्यास गरियो। पश्चिम बंगाल सरकारको पथश्री योजना अन्तर्गत सम्पन्न हुन लागेको उक्त सडक निर्माण कार्यको कुल टेन्डर लागत 2 करोड 22 लाख 46 हजार 979 रहेको छ। ग्रामीण क्षेत्रको समग्र विकास तथा जनताको दैनिक आवत जावत सहज बनाउने उद्देश्यले उक्त योजना मार्फत क्षेत्रमा सडक बनिने भएकोमा क्षेत्रवासी हर्षित छन्। उक्त निर्माण कार्यको शिलान्यास क्षेत्रीय कार्यकारी सभासद रतन थापाको विशेष उपस्थितिमा भएको थियो। यस अवसरमा गोरुबथान पञ्चायत समिति सहकारी सभापति सोनाम भुटिया, गोरुबथान 2 ग्राम पञ्चायत प्रधान रेणु तामाङ, भागु प्रमुख गोरुबथान जोन 1 का उपसभापति ओम प्रकाश कार्की, सांगठनिक सचिव राजकुमार राई, मेजोर भुटिया, होमनाथ शर्मा, प्रकाश तामाङ, पुष्पकुमार रिजाल लगायत क्षेत्रवासी उपस्थित थिए। पञ्चायत प्रधान रेणु भोटियाको बाहुलीबाट पूजा अर्चना गरेपछि विधिवत रूपमा शिलान्यास गरियो। पञ्चायत समिति सहकारी सभापति सोनाम भोटियाद्वारा सञ्चालित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यकारी सभासद रतन थापाले क्षेत्रवासीलाई बधाई दिए।
र तपाईहरुलाई म बधाई दिन चाहन्छु, तपाईहरुले जुन बाटो पाउनु भएको छ र विशेष गरेर हाम्रो जनप्रतिनिधिहरू है, उहाँहरूले जहिले पनि यही नै भन्नुहुन्थ्यो, बाटो बनाउनुहोस्, तपाईहरु यहाँ कुनै मिटिङमा आउनु पर्दैन, हामी ठिक पारिहाल्छौँ भनेको छौँ। अब हामी आज त्यो कुरोमा विश्वस्त छौँ र अब यहाँको स्थानीय जनप्रतिनिधिहरूको पनि जिम्मेवारी बढेको छ अनि उहाँहरूलाई दरिलो बनाउनु सबैभन्दा मुख्य भूमिका चाहिँ तपाईहरु गाउँलेको हुनुपर्छ। बाटो आयो, तेमुलाई पनि बिर्स्यो, सोनामलाई पनि बिर्स्यो, उनीहरूलाई त बिर्स्यो भने मलाई त तपाईँहरूले सम्झिँदैन झन्, म त ऊ तल न साइनो लाग्छ न के हुन्छ होइन। उनीहरूलाई सम्झिनुपर्छ, उनीहरूलाई सम्झ्यो भने मलाई पनि तपाईँहरूले सम्झेको बराबर हो। मलाई सम्झिनु भनेको एमएलएलाई सम्झिनु, एमएलएलाई सम्झिनु भनेको हाम्रो जिटिएको कार्यपाल अनित थापाज्यूलाई सम्झिनु। अनि यो काम होइन, तपाईँहरूलाई मैले बधाई टक्राएँ, शुभकामना पनि दिएँ। अनि म यहाँबाट धन्यवाद चाहिँ हाम्रो कालिम्पोङको एमएलए, हाम्रो एमएलए रुदेन साधु लेप्चाज्यू अनि हाम्रो जिटिएको प्रमुख कार्यपाल अमित थापाज्यूलाई पनि म एकदमै 43 नम्बर समष्टिको पक्षबाट, फापरखेती शाखाको पक्षबाट उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको कुशल नेतृत्वको कारण आज यस्तो यस्तो ठाउँमा, अबेक अबेक ठाउँमा है, हामीले कल्पना पनि गर्नु नसकेको ठाउँहरूतिर विकास हुँदैछ, बाटो बनिँदैछ र यसको निम्ति म उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। सबैभन्दा हाम्रो मलाई खुसी लागेको अनि ठुलो उपलब्धि पनि म मान्छु है, ढिपडाँडाबाट केला बस्ती कसैले सोचेको थियो होला बाटो पास हुन्छ भनेर? ढिपडाँडाबाट केला 4.5 किलोमिटर बाटो, त्यो पनि हामीले पास गराएको सम्झिनु। मैले अघि नै भने नि, मैले एमएलएलाई दिल्लगी पाराले भने, तर मैले फ्याक्ट कुरो भनेको, सासानो पापहरू गरेकोहरू ईश्वरले हामीलाई क्षमा दिन्छ होला, किनभने त्यहाँको गाउँले जनसाधारणहरूलाई जुन हामीले सुविधा पुगाएको छौँ नि होइन, यति साह्रो खुसी छ, यति साह्रो खुसी छ, कहिले चाहिँ शिलान्यास कहिले चाहिँ हुन्छ, अब भोलि नै भयो भने हुन्थ्यो भनेको यति साह्रो फोन आउँछ होइन, उनीहरू हर्षित छ नि होइन। तपाईँहरू जसरी अहिले खुसी भइरहनु भएको छ, त्योभन्दा उहाँहरू 10 गुणा बेसी खुसी भइरहेको छ। तपाईँहरूको त जसो तसो यताउति चलिरहेको छ, तर उहाँ त्यहाँ फेरि एकजना भाइले मान्छेले बाटो सफा गर्छु भन्दा पनि दिएको छैन, पक्का पक्की आयो भने मात्रै दिन्छु भनेको छ, हुनु पनि हो होइन। मेसिन लाउँछ, घर छेउमा प्रोटेक्सन वाल छैन, पहिरो जान्छ होइन। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, हामी तपाईँहरूलाई कहीँ कतै एक इन्ची पनि हामी ढाँट्दैनौँ होइन। हामी सिधा पाराले तपाईँहरूसँग यसरी सम्पर्क गरेर गरिदिन्छौँ भन्ने कुरा हामी गर्छौँ, गरिदिउँ भन्ने कुरा हामी गर्दैनौँ, सक्दैन भन्ने सक्दैन। मैले कतिवटा ठाउँमा उदाहरण पनि दिन्छु नि, तपाईँहरूले अब यहाँ मलाई के अरे एयरपोर्ट बनाइदिनुपर्छ भनेर म कहाँ सक्छु, सक्दिनँ नि, मेरो क्षमतामा पर्दैन नि होइन। एउटा ट्रेनको इन्जिन मात्रै भए पनि ल्याइदिनुहोस् न भनेर कहाँ सक्छु म, सक्दैन नि होइन, सक्दिनँ। असम्भव कुरोहरू हामी त्यसलाई सम्भव बनाएर देखाउँदैनौँ। जुन कुरो हामी सक्छौँ त्यो कुरोलाई मात्रै हामी सक्छौँ भन्छौँ होइन।
फापरखेती क्षेत्रमा पथश्री परियोजना मार्फत नयाँ सडक निर्माण कार्य अघि बढ्ने भएपछि स्थानीय बासिन्दाहरूमा ठूलो उत्साह र खुसी छाएको छ। लामो समयदेखि फापरखेती क्षेत्रका जनताको प्रमुख मागको रूपमा रहेको सडक अब निर्माण हुने निश्चित भएपछि स्थानीयवासीहरूले यसलाई ऐतिहासिक उपलब्धिका रूपमा लिएका छन्। यस महत्त्वपूर्ण विकास योजनाका लागि स्थानीय मानिसहरूले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी, जीटीए प्रमुख अनित थापा, कालेबुङका विधायक रुदेन सादा लेप्चा अनि क्षेत्रीय कार्यकारी सभासद रतन थापाप्रति आभार प्रकट गरेका छन्।
सर्वप्रथम त है हजुरलाई अवगत गराउन चाहन्छु, यो हाम्रो एकदमै दीर्घकालीन माग थियो, जुन चाहिँ यो रोडको माग गर्दा गर्दा हाम्रा पुर्खाहरू कति मरेर गए है, कति बुजुर्ग अवस्थामा घरमा हुनुहुन्छ र एउटा सौभाग्यको कुरो आफू एउटा जनप्रतिनिधि हुँदा नै यो कामको शिलान्यास गर्न सक्यौँ र यो कामको शिलान्यास गर्नमा है सफल यो कामलाई ल्याउनु सफल तुल्याउनु हुने हाम्रा जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, साथसाथै एकदमै हाम्रा आदरणीय एमएलए सर रुदेन सरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो 43 नम्बर समष्टिका सभासद श्रीमान रतन थापाज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष कुरा चाहिँ के हो भन्दा उहाँहरूको एउटा कुशल नेतृत्व, विशेष गरी हाम्रा सभासदज्यू है रतन थापाज्यूको कुशल नेतृत्व र हामी जुन हाम्रो क्षेत्रले जुन इमान्दारिता अहिलेसम्म गर्दै आएको थियो है, त्यसको कुशल नेतृत्वको कारणले गर्दा नै आज हामीले यो पाएका छौँ। हामी एकदमै म लगायत हाम्रा क्षेत्रका सम्पूर्ण वासी नै हामी एकदमै गौरवित छौँ है, हामी धन्यवादी छौँ है। र म सँगसँगै हाम्रा जिपीका प्रधानज्यू पनि हुनुहुन्छ। हामी दुईजनाको है एउटा नेतृत्व गर्ने एउटा समयमा, हाम्रो नेतृत्व समयमा नै यो रोड भएकोमा है विशेष गरी हाम्रा क्षेत्रीय सभासद साथसाथै श्रीमान रुदेन सरज्यू है, जो हाम्रा एमएलए सरलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ एउटा गाउँकै पक्षबाट।
यो हाम्रो अप्पर फापरखेती भन्छ। यहाँ चाहिँ एकदमै ट्राइबल एरिया पर्छ, गाउँ पनि धेरै छ र पपुलेसन पनि अलिक बेसी नै भएको ठाउँ भएको नाताले यो बाटोको चाहिँ एकदमै जरुरत थियो र आजभन्दा धेरै वर्षदेखिकै हामीले प्रोसेसमा हाल्दा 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 धेरै वर्ष पश्चात यो वर्ष चाहिँ हाम्रो यो बाटो सक्सेस भएको छ। यसको श्रेय हामी सिधै हाम्रा जिटिएका चेयरम्यान अनित थापा सर, साथै हाम्रा एमएलए सर र हाम्रा 43 नम्बर समष्टिका एरिया सभासदज्यूलाई हामी दिन चाहन्छौँ र हाम्रो सम्पूर्ण गाउँवासी धेरै धेरै खुसी छ अहिले। यो बाटो चाहिँ अब धेरै वर्ष पहिलादेखिकै हो, आजभन्दा अब जबसम्म हामीले थाहा भएकोदेखिकै यो रोडको चाहिँ माग थियो हाम्रो यहाँ माथिल्लो गाउँको अहिलेसम्म पनि, तर भएको थिएन। हामीले धेरै प्रोसेसहरू गर्दा पनि र योपालि चाहिँ अब जिटिए मार्फत यो भएकोले हामीले एकदमै हाम्रो अघि पनि भने है, हाम्रो यसको श्रेय चाहिँ हाम्रो एमएलए सर, 43 नम्बर सभासद हामी उहाँहरूलाई दिन चाहन्छौँ।
हेर्नुहोस्, आज फापरखेतीको जुन साधारण जनता थियो है, धेरै दिन अगाडिदेखि उहाँहरूको एउटा इच्छा र आकाङ्क्षा नै यो बाटो थियो। अनि हामीले धेरैपल्ट पार्टीगत होइन, पार्टीगत धेरैपल्ट भन्यो कि जब यो बाटो 3 किलोमिटरको कम्प्लिट हामीलाई दिनुसक्छ, then आउने इलेक्सनमा तपाईँहरू निर्धक्क छाती फुलाएर हाम्रो फापरखेतीमा तपाईँहरूले आएर जनसभा गर्नु सक्नुहुन्छ, हामी सम्पूर्ण जनता तपाईँहरूको साथमा छौँ भनेर उहाँले हामीले एउटा वचन दिनुभएको थियो। त्यसकै सिलसिलामा हामीले सभासदसँग कुरा राख्यौँ अनि सभासदले पनि यो कुरोलाई एकदमै इनिसिएटिभ लिइदिनु भयो। अनि इनिसिएटिभ लिइसकेपछि यो कुरोलाई हामीले कुदी कुदाइ भयो, यताउति पेपर वर्क्सको लागि, टेन्डरको लागि धेरै कुरो समस्या भयो, त्यो त हामीले गऱ्यौँ। त्यो गरिवरिकन चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले आज फापरखेतीलाई चाहिँ एकदमै सुनौलो दिन हामीले शिलान्यास गर्ने मौका पायौँ है। र आज तपाईँले देख्नुहुँदैछ, हामी पार्टीको पक्षबाट यहाँको जनसाधारण फापरखेतीको मानिसहरूलाई चाहिँ हामी हार्दिक बधाई अनि शुभकामना दिनेछौँ, जुन बाटो उहाँहरूले आज पाउन सकेको छ। र हामी फापरखेतीको मान्छेलाई यो पनि भन्न चाहन्छौँ, एउटा पार्टीमा एउटा मुष्ट भएर तपाईँहरू बस्नुहोस्। गोरुबथानमा चाहिँ धेरै उन्नतिहरू छ, तपाईँहरू गाउँमा धेरै कुरोहरू आउनेवाला छ। यसको निम्ति पनि तपाईँहरू चाहिँ पार्टीगत तपाईँहरू एकमुष्ट भएर बसिदिनु भयो भने चाहिँ यहाँनिर डेभलपमेन्टको चाहिँ मलाई लाग्छ अब आउनेवाला दिनहरूमा साँच्ची नै धेरै डेभलपमेन्ट भएर फापरखेती जान्छ होला जस्तो मलाई लाग्छ। अहिले हेर्नुहोस्, गोरुबथानले धेरै कुरो पाए। तपाईँले देख्नुहुँदैछ शिलान्यास गर्ने अब यस्तो भइरहेछ कि यो भारतीय गणतान्त्रिक मोर्चामा अहिले भनौँ नै भने नि बाहुन बाजे पनि नपाउला जस्तो भइरहेछ यो शिलान्यासको लागि। यति साह्रो प्रशस्त काम गोरुबथानमा आएको छ। बाटोहरू हेर्नुहोस् भइरहेको छ। अब हेर्नुहोस् तपाईँले गोरुबथानको त मेन त अब स्ट्यान्ड हिजो अस्ति मात्रै हामीले शिलान्यास गऱ्यौँ। त्यहाँदेखिको तपाईँले त्यो जुन चाहिँ फायर ब्रिगेड अब चाँडै टेन्डर भइसकेको छ यसको, अब त्यो पनि गोरुबथानले उपलब्ध गर्नु पाउँदैछ होइन। अब यो पथश्रीको बाटो त हिजो अस्ति तपाईँले देख्नुभयो हालियामा पनि भयो होइन, आज फापरखेतीमा भइरहेछ। अब फेरि प्रोटेक्सन वाल भन्नुहुन्छ, तपाईँले जे पनि भन्नुहोस्, गोरुबथानमा डेभलपमेन्टको निम्ति चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ नगरेको चाहिँ होइन, किनभने गरेको चाहिँ देखेको छ र गरेको कुरालाई चाहिँ गरेको भन्नु पनि सक्नुपर्छ। र सम्पूर्ण गोरुबथानवासीलाई म यहीँ अवगत गराउन चाहन्छौँ, हेर्नुहोस् कुनै पनि काम गर्दाखेरि समय लाग्छ, अत्तालिनु हुँदैन। तपाईँहरूको ठाउँमा आज फापरखेतीले यो रोड पायो भनेर अर्को गाउँको मान्छेले त्यो ठाउँमा मात्रै भयो भनेर मन दुखाउने काम छैन। तपाईँहरूको गाउँको पनि धेरै स्किमहरू पास भएर आउँदैछ र समय लाग्छ, समयमा सबैजनाको उन्नति र भलो भएर जान्छ, यही भन्न चाहन्छु। एक्चुअली यो चाहिँ नि के हो भनेदेखिलाई चाहिँ श्रेय चाहिँ हाम्रो 43 नम्बर समष्टि सभासदकोमै जान्छ, किनभने जति पनि प्रब्लम त ऊ त सभासद त लोकल हो नि त, लोकलमा छ नि त, अनि लोकलकोमा नै जान्छ जनता। अनि सभासद चाहिँ हाम्रो लोकल सभासद भएको कारणले गर्दाखेरि, हाम्रो यहाँको गोरुबथानको सभासद भएको कारणले गर्दा चाहिँ प्रथम त हाम्रो सभासदलाई जान्छ, रतन थापाकोबाट जान्छ हाम्रो रुदेन लेप्चासँग, रुदेन लेप्चाकोबाट अनि थापाकोबाट यो फाइललाई पास गराएर साइन गरेको कलकत्ता लगेर छिराउने काम त उहाँहरूले गर्नुभएको छ। भनेपछि त्यहाँ त मेन फ्याक्टर त हाम्रो चेयरम्यानको पनि छ नि होइन। हाम्रो अनित थापाज्यूले धेरै गोरुबथानलाई माया गर्नुहुन्छ र माया गरेको कारणले गर्दा त यी सबै कुरोहरू फटाफट हुँदैछ। मैले तपाईँलाई भनेँ नि, यति साह्रो डेभलपमेन्ट हुँदैछ गोरुबथानमा, कन्ट्र्याक्टर पनि पाउनु साह्रो परिसक्यो, अनि अर्को कुरो यहाँनिर बाहुन पनि पाउनु साह्रो परिसक्यो। अब पूजाले गर्दाखेरि एउटा यहाँ हुँदैछ, अर्को उता। यो डेभलपमेन्ट गोरुबथानमा योपालि 2026 एकदम राम्रो छ, सुरुवात नै एकदम राम्रो भएर जाँदैछ। गोरुबथान 2026मा धेरै डेभलप भएर जान्छ। विकासको कार्यमा गोरुबथानवासीले हामीले हेर्दैछौँ त, जहाँ पनि जान्छौँ होइन, उनीहरूको आफ्नो दुखेसो लिएर आइरहेको हुन्छ, हामीलाई बाटो छैन, समाजघर छैन, ह्यान यो छैन त्यो छैन भन्ने कुरोहरू भइरहेको छ। उनीहरूले किन भन्दैछ भन्दा चाहिँ त्यो आशावादी त त्यो भएको कारणले गर्दा नि त उनीहरू सभासदकोमा गएर मार्क्स पिटिसन लिएर चढाएर गएर आएर त्यो गर्नु चाहेको कारण नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि सभासद रतन थापामाथि नै भरोसा गरेकोले पार्टीमाथि भरोसा छ, उहाँले गर्नुसक्छ यो काम, उहाँहरूको माध्यमबाटै हुन्छ भनेर त उहाँहरू आउनु भएको छ। अहिले तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो नयाँ काम हेर्नुहोस् न, कतिको हेर्नुहोस् न, अन्त 2 करोड 22 लाखको फापरखेतीले रोड पाए त अन्त